साथीहरू, आज चाहिँ हामी यहाँ चाहिँ वाल कटिङ गरेर बोर्ड जाम सबै गरिसकेका छौँ। म के को लागि हो यो भनेर म चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यहाँ डिस्ट्रिब्युसन बक्स रहेको छ। यो साइडमा हाम्रो 6-8 को बोर्ड राखेको छ, त्यसमा चाहिँ जक्सनको लागि रहनेछ भने यतापट्टि 16 वेको एमसी बक्स राखेका छौँ। अनि यहाँ चाहिँ बाहिरको स्विचहरू यहाँबाट हुन्छ। अनि यतापट्टि टोयलेट प्लस एउटा पावर सकेट त्यहाँ चाहिँ राम्रो रहने हुन्छ। अनि यो हिटिने र गल्ली र भर्याङको टु वे गराउनलाई यहाँ 3-5 को बोर्ड राख्दैछु मैले, 4 ग्याङको स्विच राखिदिन्छु। अनि यतापट्टि यो भागमा चाहिँ हाम्रो एसीको पोइन्ट छ, देख्न सक्नुहुन्छ। यो भागमा एसीको पोइन्ट छ, त्यहाँनिर एसी बस्छ। अनि हाम्रो यो चाहिँ मेन लाइन तल माथिबाट आउने मेन लाइनको लागि भयो भने यतापट्टि हाम्रो पावर सकेट यहीँ छ। हाम्रो बेड यहाँसम्म आउँछ, त्यही भएर पावर सकेट पनि माथि राख्दैछौँ। अनि स्विच बोर्ड 3-5 को बोर्ड, अनि उतापट्टि चाहिँ हाम्रो पावर सकेट छ तलपट्टि। र यतापट्टि हाम्रो एउटा बल्ब छ दुईवटा। अनि यतापट्टि आएर यो चाहिँ हाम्रो अँध्यारो कोठा छ, यो चाहिँ त्यही सेम छ, दुईवटा पावर सकेट छ। अनि यहाँनिर एउटा स्विच छ। अनि यो हल रहेको छ, हलको चाहिँ यहाँबाट स्विचहरू अपग्रेड हुन्छ। अनि यतापट्टिको भागमा चाहिँ पावर सकेट छ, सोफाभन्दा माथि नै राखिदिएको छ। अनि उतापट्टि पारेको 3-3 र 3-5 को बोर्ड, यो चाहिँ हाम्रो बाहिरको टोयलेट बाथरुम छ, त्यहाँको हुन्छ। अनि एउटा एसीको स्विच चाहिँ यहाँ माथि राखिदिएको छ, पावर सकेट तल चाहिँ एसीको स्विच रहन्छ। अनि यतापट्टि चाहिँ टिभीको लागि पोइन्ट, योदेखि यता मात्रै, योदेखि उतापट्टि मात्रै बन्ने, त्यही भएर बिचमा चाहिँ एउटा power socket, double power socket र एउटा नेट टिभीको लागि सकेट राख्दैछु। अनि यतापट्टि यो चाहिँ हाम्रो किचन कोठा हो, यो चाहिँ किचन कोठाको लागि रहेको छ। स्विच चाहिँ यतापट्टि रहन्छ हाम्रो, त्यहाँबाट स्विच आउँछ। अनि पावर सकेट छ, अनि फ्रिजको लागि त्यो पावर सकेट भयो। अनि माथि एउटा बल्ब छ। अनि यहाँनिर चाहिँ हाम्रो फिल्टर बस्ने हो, यहाँनिर यतापट्टि फिल्टर बस्छ, यतापट्टि डबल पावर सकेट अनि एउटा सिङ्गल पावर सकेट। अनि हाम्रो एउटा चाहिँ उता यो माथि चिम्नीको लागि पावर सकेट यहाँबाट अपग्रेड गर्छौँ हामीले। अनि यतापट्टि अब लास्ट एउटा कोठा छ, यो चाहिँ बाहिरतिरको चाहिँ स्विच बोर्ड यहाँबाट बाल्ने गराउँछौँ। अनि पावर सकेट एक्स्ट्रा राख्दैछौँ। अनि यतापट्टिको भागमा चाहिँ हामीले यो भागमा यतापट्टि स्विच बोर्ड भयो। अनि यहीँबाट यो कोठाको पनि मेन यहीँबाट छ, त्यही भएर यतापट्टि हामीले एउटा पाइप जोड्दैछौँ त्यो कोठामा, किचन कोठामा। अनि यहाँनिर एउटा सिङ्गल पावर सकेट भयो। अनि एसीको लागि यो यहीँ नै छ, एसीको हामीले पुग्न सकिहालिन्छ अफ अन गर्न पावर सकेट, त्यही भएर एक्स्ट्रा मैले स्विच राख्दैन। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि हाम्रो एउटा बल्ब छ। अनि उतापट्टिबाट आएर एउटा तल पावर सकेटबाट बल्बमा गएको छ। पहिला चाहिँ यहाँ वाल उठाएको थिएन, त्यही भएर बिचबाट पार्सन यो पिल्लरभन्दा पिल्लर बिचको भन्दा चाहिँ बढी ग्याप भएर थोरै छ, त्यही भएर हाम्रो चाहिँ उतापट्टिबाट लिएर अलि धेरै घुमाउनु परेको छ साथीहरू। साथीहरू, यहाँ चाहिँ हाम्रो सम्पूर्ण वायरिङको काम चाहिँ सिद्धिसकेको छ। प्लम्बिङको चाहिँ हाम्रो पछि हुने गर्छ काम, पछि प्लम्बिङ भयो भने चाहिँ प्लम्बिङको लागि पनि हामी देखाउनेछौँ। र यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ हाम्रो एउटा यो 4x4 को बोर्ड छ जुन, त्यसमा चाहिँ एउटा नेटको तार आउँछ बाहिरबाट, अनि एउटा चाहिँ त्यहाँबाट यतिपट्टि यतामा नेट टिभीको लागि तार हामीले अन्डरग्राउन्ड गरेर लग्दैछौँ साथीहरू। साथीहरू, भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र तपाईँहरूलाई चाहिँ वायरिङ प्लम्बरको सम्बन्धी काम गराउनु छ, खोज्दै हुनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ साथीहरू।